कोपा डेल रे फाइनलको बार्सिलोना भर्सेस रियलमेड्रीडको गेम भर्खरै सकिएको छ। यो गेममा चाहिँ धेरै उथलपुथल भएका छन् र एउटा क्लासिकोमा सधैँ आरोप आउने गरेका थियो, रेफ्रीले जहिले पनि रियलमेड्रीडको पक्ष लिनेछन् भन्ने कुरा थियो, त्यो चाहिँ हिजो पनि पक्कै नै देखियो। रेफ्रीको ठुलो गल्ती हुँदाहुँदै पनि बार्सिलोनाले चाहिँ रियलमेड्रीडलाई एक्स्ट्रा टाइममा 3-2 ले पराजित गर्यो र बार्सिलोनाको यो विजयसँगै बार्सिलोनाले यो वर्षको पहिलो औपचारिक ट्रफी चाहिँ क्याम्प नौमा भित्राएको छ। हुन त योभन्दा अगाडि सुपर कोपा फाइनल पनि रियलमेड्रीडको विरुद्ध नै जितेको थियो, तर त्यसलाई खासै आधिकारिक मानिँदैन। यो कोपा डेल रे चाहिँ एकदमै आधिकारिक हो र लालिगामा तीनवटा ट्रफीलाई महत्त्व दिइन्छ, एउटा च्याम्पियन्स लिग, लालिगा र कोपा डेल रे। र बार्सिलोनाले कोपा डेल रे चाहिँ भित्राइसकेको अवस्था छ र लालिगामा पनि रियलमेड्रीडभन्दा 4 अङ्कले अगाडि छ। अब लालिगामा केही म्याचहरू मात्रै खेल्न बाँकी भएको अवस्था छ र च्याम्पियन्स लिगमा पनि बार्सिलोना चाहिँ सेमी फाइनल पुगिसकेको अवस्था छ भने रियलमेड्रिड चाहिँ क्वार्टर फाइनलबाट नै आउट भएको छ। यो सिजन रियलमेड्रिड चाहिँ सायद ट्रफीमा निल हुने सम्भावना छ र बार्सिलोना चाहिँ तीनवटै ट्रफीमा ह्याट्रिकको मुखमा छ। यो चाहिँ बार्सिलोना फ्यानहरूको लागि चाहिँ खुसीको कुरा हो। बार्सिलोनाले सन् 2021 को पालामा पछिल्लो पटक मेस्सीले कोपा डेल रे चाहिँ जिताएका थिए र यो कोपा डेल रेको ट्रफी भित्र्याउन बार्सिलोनालाई 5-6 वर्ष नै लाग्यो र बार्सिलोनालाई कङ्ग्रेचुलेसन। यो क्लासिकोमा यसपटक चाहिँ बार्सिलोनालाई रियलमेड्रिडले चाहिँ जित्ने अवसर थियो। बार्सिलोनाका मुख्य स्ट्राइकर लोवाडेस्की घाइते भएको अवस्था र लेफ्ट ब्याक बाल्डे पनि घाइते भएको अवस्थामा रियलमेड्रिडले जित्नुपर्ने थियो। रियलमेड्रिडका चाहिँ एम्बापे, भिनी, जुड बेलिङ्गम जस्ता भेलबाडेहरू सबै चुस्त दुरुस्त भएको अवस्थामा पनि रियलमेड्रिडले बार्सिलोनालाई जित्न सकेन। बार्सिलोनाको कुरा गर्दाखेरि बार्सिलोनाको हिजोको जयभन्दा राम्रो खेल्नेमा चाहिँ यामालले चाहिँ दुईवटा एसिस्ट दिएका थिए र पेड्रीले त झन् बवालै गोल खेल्यो। पेड्रीले पहिलेको चाहिँ एनिस्टाको झल्को आउने गरी चाहिँ डिबक्स बाहिरबाट चाहिँ उत्कृष्ट रकेट गोल गरेका थिए र पहिलो हाफमा त्यही रकेट गोलको मद्दतले 1-0 ले चाहिँ जितेको अवस्था थियो। र पहिलो हाफको कुरा गर्नु पर्दाखेरि बार्सिलोनाले पहिलो हाफ चाहिँ एकदमै राम्रो खेलेको थियो। त्यस समयमा पहिलो हाफमा रियलमेड्रिडले एउटा पनि मुभ गर्न सकेको थिएन र पोस्ट चार्ज पनि गर्न सकेको थिएन र पहिलो हाफको पिरियडमा चाहिँ बार्सिलोनाले धेरै नै कर्नर किक र पोस्ट चार्ज गरेको थियो र गोलको दिशाहरू पनि ठिक थिए। र हिजोको गेममा राफिनाले चाहिँ एकदमै आफ्नो औसत लेभलभन्दा पनि तल्लो स्तरको चाहिँ प्रदर्शन गरेका थिए। उनले दुईवटा चाहिँ लगभग 1 भर्सेस 1 गोलमा पनि पोस्टभन्दा बाहिर चाहिँ गोल हानेका थिए। र राफिनाको कुरा गर्नु पर्दाखेरि राफिनाले हिजोको म्याच चाहिँ लास्ट चाहिँ डिसअपोइन्टिङ खेलेका हुन् र एक्स्ट्रा समय 90 मिनटको एक्स्ट्रा समयमा जुन गेम किल गर्नुपर्ने थियो सो समयमा उनले जानी जानी नौटङ्गी ड्राइभ हानेका र गोल्डेन चान्स चाहिँ खेर फालेका थिए। उसले त्यो पोस्ट चार्ज गरे भए गोल पनि हुन सक्थ्यो र गेम त्यही बेला किल पनि हुन सक्थ्यो। यदि हिजो चाहिँ बार्सिलोनाले कोपा डेल रे नजितेको भए चाहिँ राफिनाको चाहिँ लास्ट ट्रोल हुने थियो। जे पनि बार्सिलोनाले गेम जितेको हुनाले राफिना चाहिँ ट्रोल हुनबाट बचे। र हिजोको गेममा रियलमेड्रीडका एम्बापे भिनीहरूले चाहिँ एउटामा नि गतिलो मुभ गर्न सकेन। एउटा झुकिएर रियलमेड्रीडका एम्बापेले चाहिँ एउटा फ्री किकबाट गोल गर्न सफल भए र कामाविङ्गाले एउटा हेडिङ गोल गरे। कुनै पनि फेयर प्ले गरेर चाहिँ गोल हान्न सकेको थिएन। यो तीनवटै गोलहरू चाहिँ बार्सिलोनाले एकदमै खेलेर नै गोल गरेको थियो। यामालको त के कुरा, यामालले एकदमै बवाल खेले। 17 वर्षको केटोले त्यतिको पर्फर्मेन्स गर्नु भनेको चाहिँ एकदमै गौरवको कुरा हो। यो यामाल भनेको चाहिँ एउटा यस्तो मोती हुन् जुन बार्सिलोनाको मात्रै नभएर समग्र स्पेनको नै हिरा भनौँ या भविष्यको चाहिँ सम्पत्ति हुन्। 2026मा मेस्सी पछाडि हेर्नै पर्ने खेलाडीको चाहिँ यामाल पनि हुन्। यामालको हिजोको प्रदर्शनले चाहिँ बालोन्डियरकै कुरा गर्ने हो भने पनि एक स्टेप माथि उनी चढे भन्दा हुन्छ। पेड्रीको पनि एकदमै राम्रो थियो। पेड्रीले नै सम्पूर्ण बार्सिलोनाको गेमको चाहिँ टेम्पो कन्ट्रोल गरिरहेको थिए र एक गोल पनि गरे। र त्यो गेममा म्यान अफ the म्याचको कुरा गर्नु पर्दाखेरि चाहिँ यामाल कि पेड्रीलाई दिनु पर्थ्यो। हिजोको गेममा समग्रमा बार्सिलोनाको तर्फबाट एकचोटि रिटायर भएर पछि फर्किसकेका सेज्नीले पनि बबाले प्रदर्शन गरेका थिए। राफिना बाहेक सबैले राम्रै नै गरेका थिए र लोवाडस्कीको ठाउँमा खेलेका फर्नान्डो टोरेसले पनि चाहिएको बेलामा चाहिँ गोल गरेका थिए। टिमलाई जिताउन उनको एक गोल पनि अतुलनीय छ। यसैको एसिस्ट चाहिँ यामालले नै गरेका थिए। र रेफ्रीको कुरा गर्नु पर्दाखेरि हिजो चाहिँ रेफ्रीले चाहिँ एकदमै खराब निर्णय गरेका हुन्। उनले बार बार रियलमेड्रीडको पक्षमा चाहिँ फैसला गरेका थिए र पहिलो हाफमा कुबार्सीलाई पोस्टमा चाहिँ तानेर लडाइया थियो, जुन नगरेको भए गोल हुन सक्थ्यो। त्यो एउटा पेनाल्टी दिनुपर्ने थियो। र फर्नान्डो टोरेसलाई पनि गोल पोस्टमा लडाइएको थियो, त्यसमा पनि रेफ्रीले कुनै पनि रेड कार्ड अथवा पेनाल्टी दिएनन्। र यामाललाई त दुई पटक रियलमेड्रीडका खेलाडीले मुखमा हानेको र लडाएका पनि थियो, तैपनि कुनै पनि फल अथवा येल्लो कार्ड रेफ्रीले दिएनन्। यो चाहिँ पक्कै पनि रियलमेड्रीडकै पक्षको फैसला हो। र जुन बार्सिलोनाका राफिनाले अन्तिम समयमा चाहिँ डाइभ गरेका थिए, त्यो पेनाल्टी दिन इन्कार गरे, जुन ठिकै हो। तर बार्सिलोनाका खेलाडीलाई चाहिँ डी बक्समा लडाउँदाखेरि कुनै पनि पहेँलो कार्ड अथवा रेड कार्ड पेनाल्टी नदिनु र रियलमेड्रीडको पक्षमा चाहिँ निर्णय गर्नु चाहिँ बार्सिलोनाको लागि चाहिँ एकदमै दुर्भाग्य थियो। फेयर खेलेको भए बार्सिलोनाले 3 को अतिरिक्त 2 गोल थप्न सक्थ्यो, 5-2 हुन सक्थ्यो, हुनै पर्ने पनि गेम थियो। तर पनि रेफ्रीको चाहिँ ब्याड डिसिजनले गर्दाखेरि त्यो हुन सकेन र आगामी दिनमा यसको समीक्षा पनि पक्कै हुनेछ। र जाँदा जाँदै सेज्नीले पनि बबालै खेले, उनले पनि ट्रफीमा आफ्नो नाम लेखाए। रियलमेड्रीडका डिफेन्डरले चाहिँ हिजो लास्टै एटिच्युड देखाए र अन्तिममा रेड कार्ड पनि खान पुगे। सायद केही म्याच उनलाई खेल ब्यान पनि प्रतिबन्धमा पनि पर्न सक्छन्। रुडिगरले लास्टै झगडा पनि गर्न खोजे र पहिलेको चाहिँ रामोस पेपेकै झल्को दिने खालका चाहिँ गतिविधि व्यवहार देखाएका थिए। तर बार्सिलोनाले संयमित भएर खेलेको हुनाले त्यस्तो अप्रिय केही पनि हुन सकेन। र यो म्याचको अन्तिममा रियलमेड्रिडलाई बार्सिलोनाले राम्रो सम्मान पनि दिएको छ र यसलाई चाहिँ रेस्पेक्टै गर्नुपर्छ, गार्ड अफ अनर। र यो एल क्लासिको हारेसँगै रियलमेड्रिडका कोचको चाहिँ अब लगभग रियलमेड्रिडबाट चाहिँ अब बर्खास्तै होलान्। र उनले अगाडि पनि भनिसकेका थिए, कोपा डेल पछि चाहिँ म कोच रहन्न होला। सायद उनको बिदाई चाहिँ एकदमै नराम्रो तरिकाले हुने भयो। र यो साल एल क्लासिको तीनवटा भइसक्यो र तीनैवटामा बार्सिलोनाको विजय सुरुवात भयो। र यो सिजनको सुरुवात हुनुभन्दा अगाडि फ्रेन्डली म्याचमा पनि बार्सिलोनाले रियलमेड्रिडलाई पराजित गरेको थियो। अब एउटा लालिगाको गेम एल क्लासिको चाहिँ बार्सिलोनाको घरमा हुँदैछ। यो यस्तै खेल्यो भने पक्कै पनि बार्सिलोनाले रियलमेड्रिडलाई नराम्ररी चाहिँ हराउनेछ। र युवाहरूको कुरा गर्नु पर्दाखेरि रियलमेड्रिडका एन्ड्रिक, आर्डा गुलरहरूको पनि प्रदर्शन चाहिँ यामालको तुलनामा निकै नै औसतभन्दा पनि तलै थियो। यामाल नै अबको विश्वको चाहिँ स्टार हुनेछन् भनेर चाहिँ हिजोको उनको प्रदर्शनले पक्कै पनि देखायो। टिममा बार्सिलोनालाई चाहिँ एकदमै कङ्ग्रेचुलेसन र मेस्सीको युग पछाडि कोपा डेल रेको ट्रफी चाहिँ क्याम्प नौमा भित्राएको छ र रियलमेड्रिडले आउँदा दिनमा प्रगति गर्नेछ भनेर सोचौँ।